नेता रामनाथ दाई, तिलक रुवालीजी, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति, सचिव, पदाधिकारी र सदस्य साथीहरू, काङ्ग्रेस निर्माणमा मैले भन्दा पनि धेरै योगदान गर्ने मेरा आदरणीय अग्रजहरू र उपस्थित सम्पूर्ण युवा साथीहरू, नेपाली कङ्ग्रेसको महासमिति महाधिवेशन प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, म यहाँहरू सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु।
उसले खिचिरहेको छ, तपाईँले डिस्टर्ब गरिदिनु अरू हिँडेर।
जय नेपाल। कार्यक्रम शुभकामना आदान प्रदानको थियो, तर हामीले कार्यक्रममा काङ्ग्रेसको अपरेसन पनि गर्यौँ, आफूलाई मन लागेका कुरा सबै पनि भन्यौँ। अब यो कार्यक्रम सुहाउँदो कुरा थियो थिएन त्यो हामी आफैले समीक्षा गर्ने विषय हो जस्तो मलाई लाग्छ। वास्तवमा चियापानको प्रारम्भ बीपी कोइराला 2033 सालमा नेपालमा मेलमिलापको नीति लिएर फर्किएपछि देशलाई जोड्नका निम्ति काङ्ग्रेस र पञ्चहरूको कहीँ कतै भेट हुँदैन थियो। काङ्ग्रेस र पञ्चहरूलाई पनि भेटाउनका निम्ति, समाजका बुद्धिजीवीसँग काङ्ग्रेसको सम्बन्ध जोड्नका निम्ति, अथवा वर्षमा कुनै एउटा यस्तो दिन बनाऊ जुन दिन देशका सबै मान्छेहरूसँग भेटघाट हुन सकोस्। पार्टी पार्टीभन्दा ठुलो देश हुन्छ, त्यसैले देशभित्रका सबै मान्छेहरूसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यले बीपी कोइरालाले यो चियापानको प्रारम्भ गर्नुभएको। त्यसैले मैले गोपालजीलाई के आग्रह गर्न चाहन्छु भने यस्तो कार्यक्रमहरूमा हामी पार्टीभित्रका मान्छे मात्र होइन, बाहिरका मान्छेहरू पनि बोलाउनुहोस्, बुद्धिजीवीहरूलाई पनि बोलाउनुहोस्, प्रशासनका मान्छेहरूलाई पनि बोलाउनुहोस्, अरू पार्टीका मान्छेहरूलाई पनि बोलाउनुहोस्, किनभने हामी फरक विचारलाई पनि स्वीकार्ने मान्छेहरू हौँ। कम्युनिस्ट व्यवस्थामा काङ्ग्रेस हुन पाइँदैन, पञ्चायती व्यवस्थामा नेपाली काङ्ग्रेस प्रतिबन्धित थियो। त्यसैले समाजमा विभिन्न विचारहरू हुन्छन्, त्यो विचार हामीसँग नमिल्न पनि सक्छ। विचार नमिल्दैमा हामी हात नमिलाउने, नभेट्ने, कुराकानी नगर्ने भन्ने हुँदैन। हामी फरक मतलाई पनि सम्मान गर्ने पार्टीका मान्छे हौँ, सिद्धान्तका मान्छेहरू हौँ। त्यसकारण यस्तो कार्यक्रमहरूमा हाम्रो सीमाभन्दा बाहिर गएर पनि अरूलाई पनि बोलाउने, अलिकति हार्दिकतापूर्ण वातावरण निर्माण गर्ने प्रयत्न हामीले गरौँ। म आगामी दिनमा त्यसो गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले सुझावका रूपमा यहाँ बिचमा राख्न चाहन्छु। र तरुण दल 66 वर्ष अगाडि स्थापना भएको संस्था हो। यसको संस्थापक अध्यक्ष सिंहध्वज खड्का हुनुहुन्थ्यो। मलाई लाग्छ तरुण दलका धेरै साथीहरूलाई कुरा थाहा छैन। अब यो नेवी सङ्घ अब अलिक बढी गतिविधि हुने, विद्यार्थीहरूलाई एकाडेमिक कामहरू गर्ने भएको कारणले उनीहरूको डकुमेन्टहरू ज्यादा आउँछ। तरुण दलको त्यो ढङ्गको डकुमेन्ट अलिक मैले कम देख्छु, तर गोपालजीले यो बनाउनु भएको रहेछ। मलाई यो साह्रै राम्रो लाग्यो, फेरि अर्को पनि निकाल्दैछु भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण पहिला हाम्रो इतिहासका बारेमा हामी आफै विज्ञ हुन जरुरी छ। 2010 सालमा तरुण दल खोल्ने कुरा त्यो एकदमै तरुणहरूलाई एकदमै महत्त्व दिएर खोलिएको भन्ने मलाई लाग्छ। बीपी कोइरालाले 10 सालमा युवाको विचार र दृष्टिकोणलाई बहसमा ल्याउने उद्देश्यका लागि यो संस्था खोल्नु भएको थियो। 10 सालदेखि नै हाम्रो समाजका युवाहरूलाई सकारात्मक बाटोतिर लिएर जाने गरी तरुण दलले निरन्तर काम गरिरहेको भए, काम गर्न पाएको भए मलाई लाग्छ हाम्रो समाजमा नयाँ खालको मनोविज्ञानको विकास हुन्थ्यो। तरुणहरूलाई अर्कै ढङ्गबाट तरङ्गित गर्न सकिन्थ्यो। वास्तवमा कति साथीहरूलाई यो कुरा राम्रो नलाग्न पनि सक्छ। समाजलाई बाहुबलले नियन्त्रण गर्ने होइन, बन्दुकले नियन्त्रण गर्ने होइन, खुकुरीले नियन्त्रण गर्ने होइन। बन्दुकको बलभन्दा धेरै शक्तिशाली हुन्छ विचारको बल। एकछिन कल्पना गर्नुहोस् त, माओवादीले कति काङ्ग्रेसका मान्छेहरूलाई मार्यो, पञ्चायतले कति काङ्ग्रेसका मान्छेहरूलाई मार्यो। काङ्ग्रेसका मान्छे धेरै मरे तर काङ्ग्रेस त सकिएन नि। कुनै विचार बोक्ने मान्छेको भौतिक अस्तित्व समाप्त गरिदिएर विचार समाप्त हुँदैन। माओवादीले कुनै गाउँको काङ्ग्रेसलाई सामन्त भनेर मार्यो त्यो होइन, त्यो काङ्ग्रेस भनेर मारेको। यसले बोकेको विचार यो समाजमा रहिरह्यो भने माओवादीको स्थान हुँदैन भनेर मारेको। गाउँमा दुःख गरेर खाने, पढाउने शिक्षक, काङ्ग्रेसको राजनीति गर्ने त्यो सामान्य मान्छे सामन्त हुन्छ?
राजा राजाका वरिपरिका कुनै मान्छे मरे, तर काङ्ग्रेसहरू किन मरे भने त्यो विचार बोक्ने मान्छे थियो। विचार बोक्ने मान्छेको उपस्थिति रहेसम्म हतियारको विजय कहिले हुँदैन। माओवादीले समाजलाई हतियारबाट नियन्त्रण गर्न चाहन्थ्यो, बाहुबलबाट नियन्त्रण गर्न चाहन्थ्यो। उसको हतियारभन्दा बलियो अर्को हतियार समाजमा कुन उपस्थित थियो भने काङ्ग्रेस उपस्थित थियो। विचार बोक्ने मान्छेलाई हतियारले जित्न नसक्ने भएकोले विचार बोक्ने मान्छेको भौतिक अस्तित्व समाप्त गरिदिनका निम्ति माओवादीले यति धेरै काङ्ग्रेस मारेको थियो। त्यसकारण हामीले तरुण दलले नेपाली समाजमा विचारको प्रवाह गर्न खोजेको उद्देश्य यसको यो विधिको शासन कानुनी राज्यमा युवाहरूलाई प्रतिबद्ध बनाउन खोजेको। समाज विधिले नियन्त्रण गर्छ, कानुनले नियन्त्रण गर्छ, बाहुबलले होइन। हामीले नेपाली समाजमा यो कुरा स्थापित गर्न खोजेका हौँ। हामीले काङ्ग्रेस धेरै बनाउनका निम्ति कसैलाई हतियार दिँदै छैनौँ, बन्दुक दिँदै छैनौँ, खुकुरी दिँदै छैनौँ। बन्दुक र खुकुरीको नियन्त्रणमा काङ्ग्रेस बढाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन, कम्युनिस्टको जस्तो। हामीले यस्तो उत्कृष्ट विचार दिन सक्नु पर्यो जुन विचारका कारणले समाजका सबै मान्छे काङ्ग्रेस हुन सक्नु। त्यसैले समाजलाई पूर्ण रूपमा विधि प्रधान बनाउनका निम्ति तरुण दलको स्थापना भएको। सबै युवालाई विधि र कानुनी शासनभित्र रमाउने स्थिति बनाउनका निम्ति, त्यो दायरा, त्यो सीमाभित्र बस्ने मनोविज्ञानको विकास गर्नका निम्ति तरुण दलको स्थापना भएको। त्यसैले त्यो तरुण दलको वैचारिकता जे हो त्योलाई हामीले राम्ररी विस्तार गर्न सकेका छैनौँ, नेपाली युवाका बीचमा लिएर जान सकेका छैनौँ। नेपाली युवालाई बाहुबलीय मनोविज्ञानबाट परिवर्तन गरेर विचार विधिको पक्षमा हामीले उभ्याउन सकिरहेका छैनौँ। त्यसैले आजको दिनमा मेरो विचारमा तरुण दलले गर्नुपर्ने काम यो। तरुण दलको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। नेपाली युवाहरूमा तरुण दलप्रति आकर्षण बढ्यो भने काङ्ग्रेस बलियो हुन सक्छ। तरुण दल युवाहरूको संस्था हो भनेर नेपाली युवाहरूले बुझे भने युवाहरूका बीचमा काङ्ग्रेस बलियो हुन सक्छ। तरुण दलको सदस्यता दिएर मात्रै तरुण दल बलियो हुँदैन। सदस्यता दिनु हुँदैन, दिनु पर्दैन भन्ने मेरो भनाइ होइन। सदस्यता वितरण गर्ने काम 30% मात्रै हो, बाँकी 70% काम भनेको वैचारिक बहस हो। नेपाली तरुणको विकास कसरी गर्न सकिन्छ? संसारको सबभन्दा शोषित तरुण नेपाली तरुण हो, नेपाली युवा हो। नेपाली युवामाथिको शोषणलाई यो कसरी अन्त्य गर्न सकिन्छ? नेपालमा बेरोजगारीको स्थिति अन्त्य कसरी गर्न सकिन्छ? वैदेशिक रोजगारीको यो बाध्यता छ, यसलाई अन्त्य गर्न कसरी सकिन्छ? शिक्षामा सबै जनताको पहुँच, जनताको छोराछोरीको पहुँचलाई कसरी स्थापित गर्न सकिन्छ? एउटा 16 वर्षको किशोर या किशोरीको मुटुमा प्वाल पर्छ, गरिब बाबुआमाको छोरा या छोरी भएको कारणले उसले उपचार गर्न सक्दैन। बाबुआमा गरिब भएर उपचार गर्न नसकेका कारण उसले मृत्युवरण गर्नुपर्छ भने त्यो देश कसरी समाजवादी देश हुन्छ? राज्यले नागरिकता दिएर मात्रै उसको दायित्व पूरा भएको मान्न सकिन्छ? त्यसकारण यो विषय मेरो विचारमा तरुण दलको विषय हो जस्तो लाग्छ। वैचारिक पक्षमा नेपाली कङ्ग्रेसलाई नीतिगत सुधार, नीतिगत सुझाव दिने कुरामा तरुण दलको महत्त्वपूर्ण भूमिका हुन्छ। तरुणहरूको बारेमा, युवाहरूको बारेमा कस्तो नीति अख्तियार गर्ने भन्ने कुरा तरुण दलको महाधिवेशनले पास गरेर नेपाली कङ्ग्रेसलाई दिनुपर्छ। त्यसकारण त्यो खालको तरुण दल स्थापनाको प्रक्रियामा हामी अगाडि जाउँ। आजको दिनमा म यहाँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई यहाँ बस्दा बस्दै लागेको, यहाँ मात्र होइन अरू कार्यक्रमहरूमा पनि लागेको कुरा के हो भने हरेक वक्ताले सुरुदेखि अन्तिमसम्म काङ्ग्रेसकै बारेमा भन्छ। हामीलाई जति काङ्ग्रेसका बारेमा थाहा छ त्यति कम्युनिस्टलाई थाहा नहुने कुरा स्वाभाविक हो। त्यति कुनै पार्टीमा नलागेको जनतालाई थाहा हुने कुरा पनि स्वाभाविक हो। त्यसैले काङ्ग्रेसमा हामी लाग्यौँ, काङ्ग्रेसमा लागेका कारणले काङ्ग्रेसको कुरा हामीलाई सबै थाहा छ, अनि त्यो सबै थाहा भएको विषय जहाँ पनि बोलिदिने। काङ्ग्रेसको कार्यक्रममा जो कोही आयो उनले काङ्ग्रेसको कमजोरीका बारेमा फेरि नयाँ कुरा सिकेर जान्छ, ऊ उत्साहित हुन्छ कि निरुत्साहित हुन्छ? यसो भनेर तपाईँलाई लागेको कुरा नबोल्नुहोस् भन्ने मेरो भनाइ होइन, तर तपाईँलाई लागेको कुरा बैठकमा बोल्नुहोस्। हरेक प्लेटफर्ममा तपाईँलाई जे लाग्छ त्यो कुरा नबोल्नुहोस्।
किनभने पार्टीको सीमा एउटा निर्धारण गरिएको हुन्छ, त्यो सीमाभित्र बसेर हामीले कुराहरू राख्नुपर्छ। आज नेपालमा नेकपाको नेपाली कङ्ग्रेसको सरकार हुन्थ्यो, त्यो नेपाली कङ्ग्रेसको सरकारले यो नेकपाको सरकारले गरे जस्तै गरी काम गर्थ्यो, जनविरोधी काम गर्थ्यो भने नेकपा यसरी चुप लागेर बस्थ्यो। अस्ति विश्व ब्याङ्कले तपाईको नेपालमा व्यावसायिक वातावरण भएको कुरा गर्यो। व्यावसायिक वातावरण नेपालमा छ। व्यावसायिक वातावरण भएको देशहरूको सूचीमा योभन्दा पहिला नेपाल 120औं स्थानमा पर्थ्यो, अहिले नेपाल 90औं स्थानमा परेको छ। अथवा पहिलेभन्दा अहिले राम्रो व्यावसायिक वातावरण छ। यो कसरी भयो? मलाई कसैले सोध्छन् भने यो नेपालको व्यावसायिक वातावरण काङ्ग्रेसका कारणले भयो। किनकि काङ्ग्रेस प्रतिपक्षमा भएकोले सडकमा टायर बलेन, नेपाल बन्द भएन, बिजुलीका तारहरू काटिएनन्, बिजुलीका पोलहरू उक्काएर फालिएनन्, त्यसकारण नेपालमा व्यावसायिक वातावरण भयो। प्रतिपक्षमै बसेर पनि नेपाली कङ्ग्रेसले राष्ट्रलाई उपलब्धि दिलाएको छ। यदि कम्युनिस्टहरू विपक्षमा हुन्थे भने नेपालको सडक यति शान्त हुँदैन थियो। नेकपाले सरकार बनाएको दिनदेखि आजसम्म एक दिन पनि नेपाल बन्द नहुने हुँदै हुन्थेन। त्यसैले कम्युनिस्टको सरकारले गरेर नेपालमा व्यावसायिक वातावरण बनेको होइन। नेपाली कङ्ग्रेसले प्रतिपक्षीय भूमिका हिंसात्मक ढङ्गले नगरेका कारणले नेपालमा व्यावसायिक वातावरण बनेको छ। काङ्ग्रेसको कार्यकर्ताले कहाँ गएर चन्दा मागेको छ? कम्युनिस्ट सरकारमा छ, अहिले पनि काङ्ग्रेसले भन्दा ज्यादा चन्दा कम्युनिस्टले नै मागेको छ। चन्दा दिएन भनेर काङ्ग्रेसको कार्यकर्ताले कुन उद्योगमा ताला लगाएको छ? चन्दा दिएन भनेर काङ्ग्रेससँग जोडिएको कुन ट्रेड युनियनलाई, कुन फ्याक्ट्रीमा काङ्ग्रेसले उचालेको छ? तर काङ्ग्रेस सत्तामा हुन्थ्यो, कम्युनिस्टहरू चन्दा नउठाइकन यसरी नै बस्न सक्थे। त्यसैले हामीले गरेका कारणले नेपालमा व्यावसायिक वातावरण बन्यो। यो सरकारले एउटा पनि उपलब्धि दिएको छैन। अब हुँदा हुँदा हाम्रो वाक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजिरहेको छ। गीत गाउन नपाउने, युट्युबमा कसैले गीत हाल्यो, त्यो गीत कसैलाई सुन्न मन लाग्यो भने सुन्न पाइन्छ, मन लागेन भने नसुन्न पनि पाइन्छ। त्यो रेडियोमा टेलिभिजनमा बजाएको जस्तो होइन। कसैलाई मन नलागे पनि त्यो बजिरहने हुँदैन। तपेन घिसिङलाई किन समातियो? तपेन घिसिङको गीत उनलाई मन परेन, त्यसकारण त्यो गीत बन्द गर्नका निम्ति उनलाई समातियो। पशुपति शर्मालाई ज्यान मार्ने धम्की किन दियो? पशुपति शर्माको गीत यो सत्तालाई मन परेन, त्यसकारण उनको गीतलाई प्रतिबन्ध लगाइयो। शैलेन्द्र सिमखडा यही धादिङको हुनुहुन्छ। सिस्नोपाली नेपालको कार्यक्रम आज हुँदैछ काठमाडौँमा। आजभन्दा अगाडि सबै सिस्नोपाली नेपालका कार्यक्रममा उहाँको कविता वाचन हुन्थ्यो। यो पटक उहाँलाई कविता वाचन गर्न किन दिएन? सिर्जनालाई प्रतिबन्ध लगाउने अनि त्यो देश लोकतान्त्रिक देश हो भनेर हामीले मान्नुपर्ने? वैयक्तिक स्वतन्त्रतालाई अब नियन्त्रण गर्न खोज्दैछ यो सरकार। बिस्तारै जनवादी बाटोतिर यो सरकार जाँदैछ। नेपालको लोकतन्त्र खोसिँदैछ। नेपालको संविधानमा जेसुकै लेखोस् तर राज्यको व्यवहार यस्तो खालको छ। काङ्ग्रेसका मान्छेले कहाँनिर गल्ती गर्छन्, राज्यका मान्छे हाम्रो पछाडि खटिएका छन्। मानवीय कमजोरी कहीँ भयो भने ल्याएर काङ्ग्रेस भनेर हरेक काङ्ग्रेसलाई ठेगाना लाउने गरी आफ्ना मान्छेले जे गरे पनि हुन्छ। नेकपाको सदस्यता भएको मान्छेले लाइसेन्स नै नभएर मोटरसाइकल चलाए पनि हुन्छ। कानुन कुनै मान्नु पर्दैन। यो चाहिँ निषेधको वातावरण यहाँ निर्माण गर्न खोजिँदैछ। राज्यले पूर्ण नियन्त्रण गर्न खोज्दैछ। बिस्तारै देश जनवादी बाटोतिर लान खोजिँदैछ। नेपालमा यदि नेपाली कङ्ग्रेस कमजोर भयो भने नेपालमा एउटा अतिवाद आउँछ, कि जनवादी अतिवाद आउँछ कि राजावादी अतिवाद आउँछ। यो दुईटै अतिवादबाट नेपाललाई मुक्त गर्न सक्ने शक्ति भनेको काङ्ग्रेस मात्रै हो। हामी काङ्ग्रेसहरू आफैमा विवाद गर्यौं, हामीले आफूलाई व्यवस्थित ढङ्गले चलाउन सकेनौं, हामीले हाम्रो संगठनलाई विस्तार गर्न सकेनौँ, निरन्तर हामी कमजोर भइरह्यौँ भने नेपालको लोकतन्त्र सुरक्षित रहन सक्दैन। हामीले अरूलाई भन्न सक्छौँ, नेपालमा पहिलो संविधान सभाबाट संविधान किन बन्न सकेन? त्यो बेला काङ्ग्रेस कमजोर थियो। दोस्रो संविधान सभामा काङ्ग्रेस बलियो भएर आयो, नेपालमा संविधान बन्यो। राजा ज्ञानेन्द्रले सत्ता लिँदा किन माओवादीसँग संवाद भएर मुलुकमा शान्ति स्थापित हुन सकेन? काङ्ग्रेस राजाकै विरुद्ध सडक सङ्घर्ष गर्दा गर्दै माओवादीसँग 12 बुँदे सम्झौता गरेर काङ्ग्रेस पार्टीलाई धेरै ठुलो क्षति पुर्याउने त्यही माओवादीलाई शान्तिको बाटोमा ल्याउने काम काङ्ग्रेसले गरेको। इतिहासमा धेरै चरणमा काङ्ग्रेसले नेपालको द्वन्द्व, नेपालको समस्या समाधान गर्नका निम्ति नेतृत्व गरेको छ। किनकि काङ्ग्रेस अतिवादी विचारमा विश्वास गर्दैन, काङ्ग्रेस मध्यमार्गी बाटोमा विश्वास गर्छ, सबैको अस्तित्वलाई स्वीकार गर्छ। नेपालमा सबैभन्दा अब्बल समन्वयकारी नेतृत्व प्रदर्शन गरेको काङ्ग्रेसले मात्रै। किन ओलीजी संविधान जारी भएपछि पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँले चुनाव किन गर्न सक्नु भएन? संविधान कार्यान्वयन गर्न किन सक्नु भएन? पहिलोपटक ओलीजी चुनाव भएर त्यो दिनदेखि आजसम्म ओलीजी कुर्सीमा बसिरहेको भए नेपालमा आजसम्म पनि चुनाव हुँदैन। त्यो चुनाव गर्न काङ्ग्रेस नै किन सत्तामा जानु पर्यो? त्यसैले यो मध्यमार्गी भूमिका बहुविचारहरूको बीचमा समन्वय गर्न सक्ने क्षमता काङ्ग्रेससँग मात्रै छ। त्यो क्षमता बा काङ्ग्रेसले मात्रै प्रस्तुत गर्न सक्छ, तर काङ्ग्रेसले त्यो भूमिका गर्न पाएन भने नेपालमा अतिवादीहरूले नेपालको लोकतन्त्रलाई समाप्त गर्छ। त्यस हुनाले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, वैधानिक भूमिका छैन, निर्वाचनको माध्यमबाट हामी त्यो भूमिका गर्न सक्ने अवस्थामा छैनौँ, तर हामीले बाहिर बसेर कतिपय कुरा व्यावहारिक हुन्छ, वैधानिक नभए पनि हामीले व्यावहारिक भूमिका निर्वाह गर्न आवश्यक छ। त्यसकारण म तरुण दलका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, कोही निरुत्साहित हुन आवश्यक छैन। एकछिन कल्पना गर्नुहोस् त, सभामुख हुँदा कृष्णबहादुर महरासँग के थियो? त्यस्तो शक्तिशाली मान्छे पनि कानुन मिच्यो भने त धुलोमा मिल्दो रहेछ नि त। हामीले कानुन मिच्ने काम नगरौँ, तर कसैलाई कसैले अन्याय गरेको छ भने न्यायको पक्षमा हामी दह्रोसँग उभियौँ। असत्यमाथि सत्यको विजय गराउनका निम्ति हामी काङ्ग्रेस भएको। असत्यमाथि सत्यको विजय लोकतन्त्रमा मात्रै हुन्छ, अन्यायमाथि न्यायको विजय लोकतन्त्रमा मात्रै हुन्छ। लोकतन्त्र प्रति इमान्दार हामी मात्रै छौँ। त्यसैले समाजमा कानुनी राज्य स्थापित गर्नका निम्ति हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले गलत नगरौँ, तर कसैले गलत गरेको छ भने त्यसलाई ठेगान लगाउने काम हामीले गर्न सक्छौँ। त्यसकारण हामी विधिको शासनको पक्षमा हामी उभियौँ र हामी कोहीमाथि हमला भयो, त्यो एकजनामाथि भएको त हो नि, म माथि भएको छ होइन भनेर चुप लागेर नबस्छौँ। एउटा तरुण दलको साथीमाथि आक्रमण कसैले गर्यो भने त्यो तरुण दलका सबै साथीले आफूमाथि भएको आक्रमण हो भनेर सम्झिनुपर्छ। काङ्ग्रेसमा कुनै एउटा काङ्ग्रेसलाई कहीँ दुख्यो भने सबै काङ्ग्रेसले पीडा महसुस गर्नुपर्छ। प्रधानमन्त्रीले के भने, अरिङ्गाल भएर प्रतिकार गर्नुहोस्, अरिङ्गाल भएर उत्रिनुहोस्। प्रधानमन्त्रीको यो शब्द, यो सेन्टेन्स लाखौं बन्दुक भन्दा पनि अराजक छ, लाखौं खुकुरी भन्दा पनि अराजक छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल भएर आक्रमण गर्नुहोस् भनेर भन्न मिल्छ? अर्को सञ्चार मन्त्री छन्, सरकारको विरोध गर्नेलाई ठाउँको ठाउँ ठेगा लगाइदियोस्। अनि यस्ताले चलाएको देश एकताबद्ध हुन सक्छ? यस्ताले चलाएको देशमा शान्ति सुरक्षा कायम हुन सक्छ? यस्ताले चलाएको देशमा निर्मलाहरू सुरक्षित हुन सक्छन्? त्यसैले अरिङ्गाल भएर आक्रमण हामी गर्दैनौँ, तर हामीमाथि कसैले आक्रमण गर्यो भने अरिङ्गाल भएर हामी प्रतिकार गर्छौँ। हामी सङ्गठित हुन आवश्यक छ। राज्य नै हाम्रो विचारमाथि धावा बोल्न खोजिरहेको छ। राज्यले लोकतन्त्र समाप्त गर्न खोज्दैछ। हामी लोकतन्त्र रक्षा गर्ने, लोकतन्त्रका सुरक्षाकर्मी हौँ। त्यसैले लोकतन्त्र बचाउनका निम्ति हामी सङ्गठित हुन आवश्यक छ। त्यसैले आजको दिनदेखि म सबै साथीहरूलाई त्यो ढङ्गबाट अगाडि बढ्न अनुरोध गर्दै यहाँ आएका केही विषयहरू, जस्तै हाम्रो साथीहरूले धेरै ठाउँमा के भन्नुहुन्छ भने केन्द्रको नेता मिल्नुहोस्।